Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2076 साल वैशाख 18 गते बुधबार गोरखापत्रको ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र वस्तुगत खण्डको पहिलो प्रश्नमा रहेको छ, बुद्ध जन्मस्थल लुम्बिनी जाउँ शान्तिको सन्देश फैलाउँ नारासहित प्रदेश 5 सरकारले मनाउने घोषणा गरेको लुम्बिनी भ्रमण वर्ष 2076 कहिलेदेखि सुरु गरिने भएको छ? विक्रमसम्म 2076 जेठ 4 गते। विक्रमसम्म 2076 को बुद्ध पूर्णिमाका दिन उद्घाटन गरी अर्को वर्षको चैत शुक्ल पूर्णिमासम्म विभिन्न कार्यक्रम गरी भ्रमण वर्ष मनाइनेछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष क्रिकेटतर्फ उपाधि कसले जित्यो? एपीएफ र उपविजेता चाहिँ नेपाल पुलिस क्लब भएको थियो। आठौं राष्ट्रिय खेलकुदमा पुरुष फुटबलतर्फ विभागीय टोली नेपाल आर्मी विजयी भएको छ। नेपाल पुलिस क्लब 1-0 गोल अन्तरले पराजित हुन पुगेको थियो। आर्मीको जितका लागि विकास तामाङले खेलको एकमात्र निर्णायक गोल गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारद्वारा वैदेशिक रोजगार सम्बन्धी गुनासो सुनवाईका लागि कल सेन्टर कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? विक्रमसम्म 2075 चैत्र 18 गते। त्यस्तै विश्व खुसी सूचाङ्क 2019 अनुसार नेपाल कुन स्थानमा परेको छ? सयौं। ब्याङ्क अफ the year 2018बाट सम्मानित नेपालको वाणिज्य ब्याङ्क कुन हो? Nepal investment bank. त्यस्तै भन्सार विभागले वैदेशिक व्यापारमा निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि सुरु गरेको हो? विक्रमसम्म 2074 श्रावण 1 गतेदेखि। त्यस्तै प्रिजमको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। त्यस्तै औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष। त्यस्तै नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सस गोस्वारा। अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन्? युरी गागरिन रुसका हुन्, सन् 1961मा पुगेका थिए। त्यस्तै नयाँ सङ्कटपछि मात्र नयाँ प्राप्तिको प्रादुर्भाव हुन सक्छ भन्ने विचारक को हुन्? फ्रेडरिक एङ्गेल्स। त्यस्तै अर्कोमा रहेको छ, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961 मे 28 तारिकका दिन। त्यस्तै न्युक्लियर सप्लायर्स ग्रुप NSG को स्थापना कहिले भएको हो? सन् 1974 मेमा। त्यस्तै अर्कोमा रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अलग हुने घोषणा कहिले गर्नुभएको थियो? सन् 2017 जुन 1 तारिकका दिन। त्यस्तै अर्को प्रश्नमा रहेको छ, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियावेलीलाई। त्यस्तै नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भण्डारखाल पर्व। त्यस नेपालमा चिनिया नागरिकलाई फ्री भिसा दिने निर्णय कहिले गरियो? विक्रमसम्म 2072 पुस 10 गते। त्यसै सिरियाली सरकार र विद्रोही बीच युद्धविराम सम्झौता कहिले भएको हो? सन् 2017 जुलाई 9। त्यस्तै नेपालमा हात्तीपोलो प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? सन् 1982। नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? बागलुङ। त्यस्तै शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान डोरेन, अमेरिकी कवि हुन् उनी। त्यस्तै काठमाडौँको चोभारमा निर्माण गर्न थालिएको सुक्खा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलमा कुन अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्ने भएको छ? विश्व ब्याङ्क। त्यस्तै विष्णुका 10 अवतार के के हुन्? मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की। त्यस्तै टाइटानिक नामक समुद्री जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? सन् 1912 अप्रेल 14 तारिकका दिन। त्यस्तै नेपाल सरकारले इन्डोनेसियामा अवैतनिक महावाणिज्य दूतावासको स्थापना कहिले गर्यो? सन् 2017 सेप्टेम्बर 13 तारिकका दिन। त्यसै नेपालको इतिहास लेखनका प्रारम्भिक दिनहरूमा कलम चलाउने सिल्वा लेवी कुन देशका नागरिक हुन्? फ्रान्स। त्यसै राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? इस्तिहार। त्यस्तै गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 1958 वैशाख 24 गते। त्यसै राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? मे 2। र आजको अन्तिम प्रश्नमा रहेको छ, मन्त्री परिषदको 2074 वैशाख 21 गतेको निर्णयअनुसार काठमाडौँ तराई द्रुतमार्ग निर्माणको जिम्मा कसलाई दिइने भएको छ? नेपाली सेना। हस्, यो प्रश्न साथै आजको भिडियो एन्ड गर्न चाहन्छु। अन्य भिडियोहरूको लागि प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। तपाईँहरू ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल हुनुहुन्छ भने हामी स्मार्ट जिके फर you नामले अभाइलेबल छौँ र मनोहर सर, मनोहर शाह 4 र स्मार्ट जिके स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुन्छ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।